आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन। मैले भर्खर एउटा भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरेँ। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी छोराछोरीलाई पढाउँदै गर्दाखेरि ऋण काट्नु नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी ओखती गर्दै गर्दाखेरि डराउन नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी हेलो, यो नेपाललाई हामी मौलिकतामा गौरव गर्ने तर सँगसँगै आधुनिकतामा लम्कने नेपाल बनाउनेछौँ। मधेस यहीँभित्रको रङ्गशाला लगायतका थुप्रै परियोजनाहरू छन् अलपत्र परेका। यहाँभित्र मेरा सांसदको उम्मेदवार साथीहरू हुनुहुन्छ जसले जिम्मा लिनुभएको छ। म यहाँ कसैले रङ्गशाला बनाउँछु भन्नुभएको छ, कसैले म पूर्वाधार बनाउँछु भन्नुभएको छ। हामीले भनेका यो 5 वर्षभित्र गएको 30औं वर्षमा बन्न नसकेको पूर्वाधारहरू 5 वर्षमा बनाउने, स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने सङ्कल्प बोकेर आएका छौँ। तपाईँले लिएको जिम्मा पुरा गर्ने ग्यारेन्टी सहित आज म तपाईँहरूको बिचमा उभिएको छु। त्यसैले आदरणीय साथीहरू, यही सङ्कल्प लिएर आज म काङ्ग्रेसको सभापति भइसके पछाडि काठमाडौँको मेरो आफ्नो निर्वाचन क्षेत्र नम्बर 4 का मेरा मतदाताहरू, मेरा मातापिता, मेरा त्यहाँका सबै अभिभावक जसले मलाई यत्रो बनाउनु भयो, मेरो क्षेत्रका सबै मतदाताहरूलाई धन्यवाद दिएर आज बिहान मात्रै पनि मेरो क्षेत्रमा बस्ने 100 वर्ष नागिसक्नु भएको पुरानो घर सिराहा रहेको दिव्य शताब्दी पुरुष श्री गौरीशङ्कर लाल दासलाई ढोगेर उहाँको आशीर्वाद लिएर मलाई 3 पटक यहाँबाट निर्वाचन जिताउनु भयो। तर अब म मधेस जाँदैछु, म मधेस गएर म सर्लाही जाँदै तपाईँको आशीर्वाद लिएर जाँदैछु भनेर आज सर्लाही आएको छु। मैले यहाँ आएर भने म मधेसको नेता हुन आएको होइन, मधेसको बेटा हुन आएको भनेर भने। मधेसको हो भनेर भन्दै गर्दाखेरि आफ्नो परिचय लुकाउनु पर्ने होइन, शानले भन्न सक्ने, गर्व से कहु हम मधेसी छी भनेर भन्न सक्ने बनाउने हो, त्यो ठाउँ निर्माण गर्ने हो। त्यसैले म तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा भरोसा लिएर तपाईँहरू जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टी र मधेसको सम्बन्ध सामान्य सम्बन्ध होइन। मैले आएर उभिएर भाषण गर्न मात्र भनेको होइन, म नेपाली काङ्ग्रेसको सभापति भएको हुनाले गर्दा नै पहाडको एउटा आमाले जन्माएको, काठमाडौँमा हुर्केको सर्लाहीको क्षेत्र नम्बर 4 को साथीहरूलाई विश्वास र भरोसा गरेर एकैपल्ट हम फालेर म गएँ साथी हो, सर्लाही गएँ, त्यहाँबाट सांसद बनेर आउँछु भन्ने आँट किन गरेको भने म काङ्ग्रेसको कार्यकर्ता हो, त्यस कारणले गर्दा आँट गरेको। काङ्ग्रेस जन्माएको ठाउँ हो यो। गाउँ गाउँ छिर्नुहोस्, टोल टोल जानुहोस्, नेपाली काङ्ग्रेसलाई एउटा विश्वास माग्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी आज चुनाव जित्ने, सरकार बनाउने यो होइन। हामी यो देशलाई, यो देशको अवस्था बदल्छौँ, हामी देशको अवस्था सुधार्छौँ, तर कुनै दुर्घटनामा पर्न नदिकन सुधार्छौँ। आज देशलाई के चाहिएको छ? देशको अवस्था बदल्ने सङ्कल्प चाहिएको छ, सोच चाहिएको छ, विश्वास चाहिएको छ, तर सँगसँगै सुझबुझ पनि चाहिएको छ जसले देशका सबैलाई सम्हालेर लिएर जान सक्छ। हाम्रो देश ठुल्ठुलो छिमेकीहरूको बिचमा छ। हाम्रो सम्बन्धलाई बडो मायापूर्वक, जतनपूर्वक लिएर जानुपर्नेछ। त्यो काम गर्न सक्ने सुझबुझ पनि चाहिएको छ। तपाईँले गएर बताउनु पर्नेछ तल नेपाली काङ्ग्रेसलाई मत हाल्दिनँ भनेर कसैले भन्नुहुन्छ भने नहाल भनेर नहिँड्नुहोस्, जानुहोस्, कुरा गर्नुहोस्, संवाद गर्नुहोस् र भन्नुहोस्। तपाईँले गएर सोध्नुपर्छ, प्रश्न गर्नुपर्छ, तपाईँले नेपाली काङ्ग्रेसलाई मत किन नहाल्ने? उहाँले भन्नु होला यो होला, यो भयो, यो भयो, यो भयो भनेर, अनि तपाईँ उत्तर दिनुहोस्। तपाईँले भनेका सबै कुराहरू गरेर यो काङ्ग्रेस आएको छ। यो काङ्ग्रेस आफूलाई पखालेर आएको छ। यो काङ्ग्रेस हिजोका आफ्ना गौरवशाली दिनहरूलाई सम्झेर तर त्योभन्दा पनि अझै गौरवशाली दिनहरू निर्माण गर्ने भनेर आएको छ। त्यस कारणले गर्दा गएर भन्नुहोस्, यो काङ्ग्रेस एउटा प्रतिज्ञा
गरेर जाउँ। आज यो ऐतिहासिक नगरीबाट हामी अपिल गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूलाई, निर्वाचन सकिसके पछाडि संविधानमा गर्नुपर्ने केही आधारभूत महत्त्वपूर्ण सुधारहरू, स्थिर प्रधानमन्त्री 5 वर्ष कसरी राख्न सकिन्छ भन्ने सोच र दृष्टिकोणहरू, सुशासन कसरी स्थापित गर्न सकिन्छ भन्ने सोच र दृष्टिकोणहरू एउटा साझा ढङ्गको डकुमेन्ट दक्षिण अफ्रिकामा निर्वाचनभन्दा पूर्व साझा संवैधानिक सिद्धान्त बनाए जस्तो बनाउने गरी हामी पहल कदमी गरौँ। आज हामी त्यो अपिल गर्नका लागि आएका छौँ। हामी यो बेलामा मधेसको माटोमा नेपाली नवयुवाहरूले प्रस्तुत गरेको मुद्दालाई, भावनालाई सही ढङ्गले सम्बोधन गरेर जाउँ भन्ने कुराको अपिल गर्नका लागि आएका छौँ। यदि जे जस्ता ज्वलन्त मुद्दाहरूमा विद्रोह भयो, विस्फोट भयो, त्यसको जरामा पुगेर हल गर्न सकिएन भने आदरणीय सहभागी मित्रहरू, मिडिया मार्फतबाट लाइभ हेरिरहनुभएका नेपाली बौद्धिक क्षेत्रका व्यक्तित्वहरू, अन्य राजनीतिक दलका सबै नेतृत्व र सदस्यहरू, यदि निर्वाचन पछि बन्दै गरेको सरकार मार्फतबाट सही ढङ्गले विषयलाई सम्बोधन गर्न सकिएन भने आज जेनजीको नेतृत्वमा विद्रोह भयो, अबको 10 वर्ष पछाडि जेनजी पछिको पुस्ता अल्फाको नेतृत्वमा देशले विद्रोह बेहोर्नु पर्ने खतरा आउन सक्दछ। हामीले आजका लागि मात्रै सोच्ने होइन, हामी केवल फागुन 21 मात्रै सोचिरहेका छैनौँ, हामी केवल 82 साल मात्रै सोचिरहेका छैनौँ, हामी 92 सालको बारेमा पनि सोच र दृष्टिकोण बनाइरहेका छौँ। कि हामी अबको दशक डेढ दशक पछाडि फेरि 70-74 आमाहरूको काख जलेको दृश्य हेर्न सक्छौँ? के हामी दशक डेढ दशक पछाडि एक अर्को सिंहदरबार खडा गरिसकेर भक भक जल्दै गरेको दृश्य हेर्न सक्छौँ? हामी सक्दैनौँ। त्यसैले पुरानै ढङ्गले चलेर नयाँ परिणाम दिन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ, तपाईँ हामी विश्वस्त छौँ। त्यसैले प्रश्न नयाँ संसद बनाउने, प्रश्न नयाँ सरकार बनाउने भन्ने मात्रै होइन, हामी आफू नयाँ बन्न सकेनौँ भने, हामी आफू चाहिँ बदलिन सकेनौँ भने निर्वाचनबाट सरकार बदलेर मात्रै देश बदलिन सक्दैन। त्यसैले आज हामी मधेसमा हामी काङ्ग्रेस चाहिँ बदलिएर नयाँ भएर आएका छौँ भन्नका लागि तपाईँहरूको बिचमा आएका छौँ।